बुझेछौँ। यो पैसा तपाईँहरूले जसरी घरमा लैजानु हुनुहुन्छ, ती मृतकहरूको पनि एउटा पुरुष हो, एउटा उहाँहरू पनि सँगसँगै गएको हो एउटा, त्यो कुरा ख्याल गर्नुहोला। यसलाई उहाँलाई नै सम्झेर तपाईँहरूले सुरक्षित राखेर अप्ठ्यारो र समस्यामा खर्च गर्नुहोला। यो तपाईँहरूलाई दिएको अर्कालाई सापटी दिनको लागि यो रुपियाँ सरकारले दिएको होइन। फेरि हाम्रो चलन फेरि एउटा मृतकको परिवारले मृतकबाट आएको परिवारले पाएको होइन, यो पैसा मृतकले पाएको हो। मृतक गइसक्नुभयो, जुन आएको पैसा तपाईँहरूले जति राहत रकम छन् तपाईँहरूले सापटी बाँड्ने, कसैलाई दिने, रक्सी खाने, भैँसी काटेर मासु खाने दिनको लागि यो पैसा होइन। यो तपाईँहरूको समस्याको अप्ठ्यारोको निम्ति हल होस् भनेर दिएका पैसा हुन्। यो तपाईँहरूले महत्त्वपूर्ण तरिकाले हेर्नुहोला। पैसा करोड करोड पैसा यी हाम्रा दुखी गरिब यिनी वास्तविकमा यिनी ज्यान गुमाएको नाम पारेर करोडौँ पैसा उठाएर यहाँ आएर 20-30 लाख रुपियाँको सामान बाँडेर अलिअलि पैसा देखाएर ती पैसा झ्याम पार्ने व्यक्तिहरू पनि छन्, हामीले बुझेका छौँ। नगरपालिकासँग समन्वय गरेर आएर बाँडेका पनि छन्। त्यो बाँड्ने भनेको उनीहरूलाई आधा खाने आधा बाँड्ने, यहीँ आए, हिजो आए, अस्ति आए, सबैले बाँडेका छन्। अब यो समस्या छ। सबै पैसा लिएर त्यो घर गइदिने पैसा दिए पनि हुन्थ्यो, त्यहाँ सामान्य दुखीले पनि त्यो पैसा तिनीहरूलाई दिएका छन्। आफै व्यक्तिले लिएर बाँडेका होइनन् तिनी, आफै व्यक्तिहरू बाँडे भने बाँडो भन्ने हुन्थ्यो। तपाईँ हामी जस्तै गरिबसँग पैसा उठाएर आधा खाने आधा बाँड्ने मान्छेहरू पनि यहाँ धेरै आएका छन्। जेउले पढाउनका निम्ति घोषणा गरिसक्नु भएको छ। देब कुमार नेपालीको बेइज्जत एकछिन बेइज्जत गर्नको निम्ति यी बालबच्चा, यी दलितका बालबच्चा, यो राम्रो होइन। हाम्रा दलित समुदायहरू तपाईँहरूको कहीँ तपाईँहरू टुरो हुनुभएको छैन। देब कुमार नेपाली तपाईँहरूको निम्ति धुरी खम्बाको काम गरेको छ, तपाईँहरूको निम्ति रात दिन दुःख गरिरहेको छ, तपाईँहरूको निम्ति नयाँ घर बनाउन लागेको छ। त्यो त छ नि तपाईँहरूलाई। त्यो भएर कमसेकम यी तिनवटा बच्चा त मेरै परिवार मेरै रगतको नाता हुन् नि, यिनलाई त कसरी पढाउनु पर्छ भनेर हामीले हेरिरहेका छौँ। यी बच्चा हामीले पहिल्यै पठाउने थियौँ, अहिले राहत पनि फेरि उनीहरूकै हातमा बुझाउनु पर्छ भन्ने कुरो आएको तरिकाले हामीले उहाँहरूलाई अझै ती बच्चाहरूलाई नपठाएको हो। त्यो प्रक्रिया छ, त्यो प्रक्रिया पनि कमसेकम नगरपालिकाले सबै प्रक्रिया, मृत्यु दर्ता, त्यो बुवा आमाको नागरिकताको प्रतिलिपि र मैले सबै कुरा हामीले सिफारिस गरेर सिडिओ साहबले सिफारिस गर्ने हो। प्रक्रिया छन् ती बालबच्चा पठाउने प्रक्रिया। र उहाँहरू आउनुहुन्छ, उहाँ बालग्रामका एसओएसका पोखराको टोली आउनुहुन्छ र सबै यहाँको स्थिति हेर्नुहुन्छ। उहाँहरूले आफै बालबच्चालाई गाडीमा व्यवस्थित गरेर हामीले बिदाई गरेर सबै यस्तै समग्र राखेर बिदाई गरेर उहाँहरूलाई पढाउनको निम्ति हामीले पठाउने हो। यहाँ बालबच्चा कसैले बेच्नको निम्ति होइन, यहाँ चिटिङ गर्ने र यहाँ बालबच्चा देखाएर एउटा बालबच्चा त्यो टुरो बालबच्चा देखाएर पैसा उठाएर खानको निम्ति यो काम गर्ने होइन कसैले। यी दलित बस्ती, यिनी गरिब बस्ती हो भन्दैमा सबैको यहाँ जे पनि गर्नुपर्ने अधिकार यहाँ छैन। त्यो अधिकार राज्यलाई छ, त्यो अधिकार राज्यले जानेको छ, राज्यले पढाउँछ। त्यसको निम्ति तपाईँहरू अलिकति चनाखो पनि बन्नुपर्छ। दुई पैसा बाँडो र दुईवटा टिनको पाटा बाँड्दैमा चाहिँ सबै कुरा हुन्छ भन्ने छैन नि। घर कसले बनाउँछ? कति पैसा दिए भनेर यहाँ नगरपालिका अभिलेख गरेर आउनुपर्छ र यहाँ लिएर बुझाउनको निम्ति पनि सल्लाह गरेर बुझाउन केही फरक पर्दैन दाजुभाइलाई। तर त्यो यी दाजुभाइले को नामबाट 1 करोड उठाइएछ भने 1 करोड पैसा यहाँ ल्याएर दिन सक्नु पऱ्यो नि, आधा पैसा किन खाने? यो राम्रो होइन। त्यो भएर मैले के भन्न चाहन्छु भने तपाईँहरू अब चाहिएछ, तपाईँलाई राम्रो घर चाहिएछ, राम्रो घर बनाउनको निम्ति हामी जिम्मा लिएका छौँ। दिदीबहिनीहरू पनि तपाईँहरूको राम्रो राम्रो घर बन्छ। एउटा कुरा के कुरा ख्याल गर्नु भने कहाँ बनाउने हो तपाईँहरूले अब आफ्नो आफ्नो जुन हाम्रो तपाईँहरूको घर सबैको सिद्धिएका जति घर छन् कहाँ बनाउने हो, तपाईँको जग्गा अलि सुरक्षित ठाउँमा, अलि राम्रो ठाउँमा, अलि प्लेन ठाउँमा, अलि कमसेकम आँगन बस्न पर्ने आँगन जस्तो ठाउँमा मिलाउनुहोस्, टोयलेट बनाउने ठाउँमा सबैलाई हामीले त्यो खालको व्यवस्थाको अब हामी घर गराइदिन्छौँ। पैसा तपाईँहरूकै लागि पैसा उठेको छ 1 करोड 82 लाख। अब हामीले नगरपालिकाको पनि सबै कर्मचारीको एक हप्ताको तलब कट्टी गरेका छौँ। जनप्रतिनिधिहरूको एक एक महिनाको तलब पनि कट्टी गर्ने घोषणा गरेछौँ। त्यो पैसा नि अझ 20-22 लाख रुपियाँ कति हुन्छ, त्यो पैसा पनि त्यही राहत कोषमा जम्मा हुन्छ। त्यो गर्दाखेरि 2 करोडभन्दा बढी हुन्छ। कति पुग्दैन हामी नगरपालिकाले पनि थप्छौँ पैसा, म व्यक्तिगत पनि मैले पैसा थपिदिन्छु र हामीले घर बनाउँछौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यस किसिमको जिम्मा लिन सकेर हामीले पढाउँला। अब अस्ति गएका ती कसैले यहाँ चिटिङ गरेर लगेका छन् त्यो होइन। मुख्यमन्त्रीज्यूले राम्रो पढाउनको निम्ति उहाँले नै जिम्मा लिएको अवस्था यी बच्चाको ठुलो भविष्य बन्ने र राज्यले एउटा प्रदेशको एउटा सरकारले नै जिम्मा लिएको छ। त्यो भएर अलिकति अभिभावकहरू अलिकति चनाखो हुनुहोला।
कसैले गर्न लाग्छ भने जान्नेले सिकाइदिनु होला, मैले जानेको कुरा के। अब यो एउटा धेरै कुरा ख्याल गर्नु पर्यो। यहाँ अहिले मिडियामा धेरै कुरा आछ, बाहिरी मान्छेहरूले बोबाङका हाम्रो सरकारले अब बोबाङका सबै दाजुभाइले पैसा बुझ्ने अनि सिँगा सिँगा भैँसी काटेर लहराएर घरमा राखेका छन्, रक्सी खाएर तिल परेका छन्, कम्मल पनि यो त्यो हिलोमा लतारम्मै पारेर हिँडेछन् भन्नु त्यो नपार्नु होला, फेरि बेइज्जत हुन्छ के। यो त सोच्ने हो नि त, अलि जान्नेले सिकाउने, नभए कारवाही गर्ने। अहिले भर्खर हामी दुःखमा छौँ, अहिले मासु।